नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब यो टप 5 न्युजहरूको पहिलो न्युजमा जान चाहन्छु। कालिम्पोङ 1 पञ्चायत समिति सह सभापति उत्तम राईले बोङबस्ती स्थित गणेश निम्न बुनियादी पाठशालामा सहयोग पुर्याएका छन्। यो बुधबारको घटना हो, यानि कि हिजोको। र यो भिडियो मार्फत तपाईहरुले हेर्न सक्नुहुनेछ उहाँले के कसरी सहयोग पुर्याएका छन् यो पाठशालालाई।
त्यो पढ्ने ल।
के साह्रो लक्की हो हाम्रो नानीहरू त। थप्पडी जोडले जोडले थप्पडी।
दिदी आउनु दिनु।
अरे वाह, दामी।
अब नडुलै ल।
जोडले थप्पडी।
यो लगेर
नानीहरूलाई दिनु
दामी।
नानीहरू नानीहरू आएर
लेप्चा के हो पर्छ गुलियो भक्कु खानु हुँदैन, दाँत किराले खान्छ नि फेरि।
हो त भन्यो त हेर्नु न।
गोजीमा राखिरहेको घरमा गएर खुवाऊ। एकजना एब्सेन्ट छ अरे होइन, एकजनाको राखिदिनु।
जानु नानी, आउनु नानी, जानु न नानी, तल जानु
लगाइदिनु।
लाउने अब यो लाएर चाहिँ होमवर्क गर्नुपर्छ नि, डुल्नु हुँदैन नि।
जाऊ न, एउटा नानी।
पल्छ पल्छ घरमा अब। Good girl.
सबजना सर्ट धोएर सधैँ स्मार्ट भएर आउनु है ल। अनि
लगाइदिनु, तपाईँहरूले लगाइदिनु,
प्रत्येक सधैँ टाइसै लाएर आइज। अस्तिको टाई कहाँ फ्याँकिस्? खोइ thank you भने।
अनि सबैलाई दिनु।
आ यसले पनि टाई लायो हो।
लक्की छ हाम्रो नानीहरू, एकदमै लक्की छ।
हाम्रो फुलौकीले पनि टाई लायो हो।
यो राख्नु
अहिले
नयाँलाई पोको पार्दैन, राम्रोसँग राख्नु। यो धुनु भएन ल, तपाईँलाई चाहिन्छ यो।
सर्ट धोएर सधैँ हो, राम्रै बनाउनु पर्छ ल।
म त यो लाउँदिनँ, यो लाउँछु। Thank you miss.
देख्छ नि है, अब कस्तो राम्रो देख्छ हो।
यो अहिलेको समयमा पनि नानीहरू यतिको तपाईँहरूले जोगाड गरेर यदि यसरी तपाईँहरूले नानीहरूलाई यसरी क्वालिटी एजुकेसन।
अनि त्यतिखेर चाहिँ राम्रो स्कुल ड्रेस चाहिने, टाईहरू राम्रो चाहिने कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यतिखेर पनि आवश्यक पर्छ। अनि त्यतिखेर चाहिँ त्यो टाईको प्रयोग गरियोस् भन्न चाहन्छु। अनि प्रायः प्रायः सबैजना स्मार्ट छ, सबैजना राम्रोसँगले पढ्छ, राम्रो ज्ञानी ज्ञानी छ।
स्पेसली हाम्रो सर मिसहरूलाई पनि thank you भन्न चाहन्छु, किनभने यति राम्रोसँगले है स्कुललाई तपाईँहरूले राखिदिनु भएको छ अनि यति राम्रो स्मार्ट स्टुडेन्टहरू तपाईँहरूले यहाँनिर है स्मार्ट स्टुडेन्टहरू बनाइरहनु भएको छ। र मैले अस्ति भर्खर मात्रै एउटा सिरिज हेरिरहेको थिएँ। सिरिजमा चाहिँ मैले के देखेको थिएँ भने स्कुलमा प्राइमेरी स्कुलै थियो त्यो सिरिजमा चाहिँ, त्यसमा चाहिँ के थियो भने स्कुलमा पनि प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट भन्ने थियो, त्यो मैले सुनिरहेको थिएँ। अनि मैले यत्रो स्कुलहरू भिजिट गरेँ, मैले अहिलेसम्म सुनेको थिइनँ। र आज यहाँ हाम्रो यो गणेश स्कुलमा आएर मैले यो चिजहरू सुन्नु पाएँ कि अब हेल्थ मिनिस्टर है प्रेसिडेन्ट त्योहरू छ भनेर सुन्दाखेरि मलाई पनि अहिले चाहिँ हुँदो रहेछ, मुभीमा मात्रै होइन रहेछ, रियालिटीमा हाम्रो प्राइमेरी स्कुलमा यो सबै हुँदो रहेछ र हाम्रो है सरहरूले यतिको चाहिँ बनाएको रहेछ भन्ने कुरा मैले बुझेर आएँ। अनि सरले जुन चाहिँ स्मार्ट क्लास भन्नुहुँदै थियो, अनि यो स्मार्ट क्लासको लागि हाम्रो यहाँनिर कर्माध्यक्ष समितिको पिङ्गे दिएर यहाँ हाम्रो रोशन सर हुनुहुन्छ अनि हाम्रो मेम्बरहरू हुनुहुन्छ है, यहाँ प्रधान हुनुहुन्छ। र त्यसको लागि हामी अवश्य नै हामी स्कुललाई सबैभन्दा बेसी प्रायोरिटी हामीले स्कुललाई नै दिइरहेको छौँ है। अरूले बाटो नाला झोडा भन्छ, पहिला प्रायोरिटी हामीले स्कुललाई दिइरहेको छौँ। अनि यहाँनिर सरले अस्ति भर्खरै मात्र टाई छैन भन्दाखेरि मलाई त्यो एकदम नराम्रो लाग्यो। अब यो टाइममा टाईको दाम 200 रुपियाँ पर्छ भने एउटा टाई पनि हाम्रोमा छैन भन्दाखेरि चाहिँ मैले त्यो दिन सरसँग सल्लाह गरेर हामीले टाई किनेर आएको छौँ। अनि धेरै भन्नु मलाई केही पनि छैन है, तपाईँहरूले जुन प्रकारले गरिरहनु भएको छ हाम्रो हमेसा तपाईँहरूसँग हाम्रो साथ रहनेछ। अनि मैले नानीहरूको लागि अलिकति केही बुक्सहरू लिएर आएको छु। त्यो बुक्सहरू तपाईँहरूलाई म यहाँ दिनेछु। अनि केही पनि मेरोबाट तपाईँहरूको लागि सहयोग चाहिन्छ भने म अभियसली हामी समिति मेम्बर अनि हाम्रो ग्राम पञ्चायतको मेम्बर हामी सधैँ तपाईँहरूको साथमा रहनेछु। र यति भन्दै आज म यहीँ राख्न चाहन्छु। Thank you.
जति पनि उहाँको तर्फबाट आज हामीले सहायता पाउनेछौँ, यसको निम्ति म सरलाई एकदमै स्कुल पक्षबाट अनि ग्राम पञ्चायत है, हाम्रो गाउँ ग्राम पञ्चायतको तर्फबाट पनि म सरलाई हृदयबाट धन्यवाद चढाउँदछु।
स्कुल ड्रेस पाउँछ, त्यो सरकारी स्कुल ड्रेस हो। अरूलाई चाहिँ अब स्पोन्सर गरेर बनाएको स्कुल ड्रेस हो। अन्त कतिजना नानीहरूको चाहिँ टाईहरू पनि थिएन होइन। अनि त्यो सञ्चालन समिति होइन, उपस्थित समिति र मदर टिचर्स एसोसिएसनको मिटिङ।
ओके, अब भने दोस्रो खबर चाहिँ विक्रमादि राईले गोर्खा सेवा सेनाद्वारा आयोजना भइरहेको Ambedkar Jayanti celebration and constitutional consultation बारे केही कुराहरू जानकारी दिएका छन्। यस विषयमा तपाईहरुले पनि सुन्नुहोस्।
नमस्कार। 14 अप्रेल 2025 को दिन गोर्खा सेवा सेनाद्वारा आयोजित अम्बेडकर जयन्ती साथसाथै संवैधानिक परामर्श कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्नका निम्ति म यो भिडियो मार्फत उपस्थित भएको छु। विशेष गरी अम्बेडकर जयन्ती भन्नाले मात्रै एकजना व्यक्तिको अथवा राजनीतिज्ञको जन्म जयन्ती बुझ्दैन, यसले भारतको संविधानलाई पनि जन्म दिने एकजना व्यक्तिको जन्म जयन्ती बुझ्छ। अनि त्यही भारतको संविधानले अन्य भारतीयहरूलाई जस्तै हामी दार्जिलिङवासीलाई पनि, पहाडवासीलाई पनि अधिकार दिएको छ। ब्रिटिशकालीन भारतदेखिको लिएर यता दार्जिलिङवासीले अथवा दार्जिलिङको भूभागले धेरैवटा प्रकारको संवैधानिक नाम पाए, सुरक्षा कवच पाए, हैन, धेरैवटा संवैधानिक अधिकारहरू पाए, जसको खोजी हामीले बिरलै गर्न सक्यौँ। धेरैवटा संवैधानिक अधिकारहरू त्यतिकै दबाइयो, धेरैवटा संवैधानिक अधिकारहरू त्यतिकै परिरहेको छ, किनभने त्यो संवैधानिक अधिकारको निम्ति कुनै आवाजहरू उठ्ने सकिएको स्थिति छैन। त्यसकारणले गर्दा भारतीय संविधानले अहिलेको स्थितिमा हाम्रो भूभागलाई अनि हामीलाई कहाँ राखेको छ भन्ने कुराहरूको चर्चा गर्नको निम्ति अनि संवैधानिक परामर्शहरू पाउनको निम्ति, निकाल्नको निम्ति हामीले यो नितान्तै जरुरी संवैधानिक परामर्श कार्यक्रम आयोजना गरेको छौँ। साथसाथै बाबा साहेब भीमराव अम्बेडकरको यो जन्म जयन्तीलाई पनि हामीले मनाउने निधो गरेका छौँ। त्यसो त दार्जिलिङले आफ्नो उन्मुक्तिको सपना भावनाको आधारमा पनि मागेकै हो, जातीयताको आधारमा पनि मागेकै हो, तर ती मागहरू, आन्दोलनहरू यतिका वर्षसम्म असफलताको बाटो हुँदै हुँदै अहिले पतनोन्मुख हुन पुगेको हामीले भान गरेका छौँ। मुद्दा जिउँदो छ, मनमा छ, मुखमा छ, मस्तिष्कमा छ, तर वास्तविकतामा अनि प्रशासनिक दृष्टिकोणले हामी पतनोन्मुख बनिसकेका छौँ। यस्तो स्थितिमा अब हामीले उन्मुक्तिको बाटो खोज्नको निम्ति कुन मुद्दालाई अगाडि ल्याउँदा, कुन तर्कहरूलाई अगाडि ल्याउँदा हामीले संवैधानिक अधिकार पाउँछौँ भन्ने विषयलाई निर्क्योल गर्नको निम्ति पनि यो कार्यक्रम राखेका हौँ। यस कारणले गर्दा भारतको संविधानमा भएको 371 एफमा हाम्रो निम्ति के छ, यदि सिक्किमको निम्ति केही छ भने हाम्रो निम्ति पनि केही न केही हुनैपर्छ, किनभने यो पनि सिक्किमकै भूभाग हो। अनि यो हामीले दावी गरेको विषय होइन, सिक्किमको भूभाग हो भनेर राज्य सरकारले दावी गरेको हो होइन। 1986 को उसकै रिपोर्टमा, उसकै सरकारी प्रतिवेदनमा, अनि भारत सरकारले पनि 75 सम्म सिक्किमलाई 3 लाख रुपैयाँ दार्जिलिङको बकाया रकम तिरेर भारत सरकारले पनि स्वीकारेको हो यो सिक्किमको भूभाग हो भनेर। सिक्किमको भूभाग हो भने 371 सिक्किमको लागि मात्रै हो या दार्जिलिङको लागि पनि केही छ भनेर निर्क्योल गर्नको निम्ति यो संवैधानिक परामर्श कार्यक्रम हामीले आयोजना गरेका हौँ। यस कारणले गर्दा सम्पूर्ण विज्ञ व्यक्तिहरूलाई, यो विषयमा जान्न चाहने जिज्ञासुहरूलाई हामीले यो कार्यक्रममा व्यक्तिगत स्तरबाट निमन्त्रणा दिन नसके तापनि हामी सम्पूर्ण विज्ञजनलाई 10 औँला जोडेर आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले आफ्नो उपस्थिति दिनुहोला यो कार्यक्रममा। 14 अप्रेल 2025 दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन अर्थात् जीडीएनएस को लाइब्रेरी हलमा यो कार्यक्रम आयोजना भइरहेको छ। यो कार्यक्रममा हामी ती व्यक्तिहरूलाई, ती व्यक्तित्वहरूलाई आफ्नो संवैधानिक परामर्श राख्ने अवसर दिनेछौँ, जुन परामर्श हाम्रो निम्ति अति आवश्यक ठहर्दछ भन्ने हामीले महसुस गरेका छौँ। किनभने भावना हामीसँग छ उन्मुक्तिको, त्यो भावनालाई दिल्लीले पत्याउँदैन। दिल्लीमा अनि दिल्लीको संसदसम्म पुग्दा त्यो भावना भावना मात्रै रहन्छ, त्यो एकदमै अव्यावहारिक बन्न पुग्छ। त्यस कारणले गर्दा व्यवहारिक के हो त? हामीले संविधानको आधारमा उभिएर अधिकार माग्दा कसरी माग्नुपर्छ त भन्ने चर्चा पनि हो यो। अनि हामीले अब पछिल्लो परिपाटीको राजनीतिक सङ्घर्षलाई अलिकति पर सारेर नयाँ परिपाटीको नयाँ प्रकारको मजबुत वैचारिक हिसाबले, संवैधानिक हिसाबले, कानुनी हिसाबले, तकनिकी हिसाबले मजबुत उन्मुक्तिको सङ्घर्षको शङ्खघोष गर्ने समय आएको छ जस्तो लाग्छ। त्यही शङ्खघोष गर्नको निम्ति यो आधारहरू तयार पार्ने क्रममा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। सम्पूर्ण विज्ञजन सचेत वर्गलाई हामी स्वागत जनाउन चाहन्छौँ। आफ्नो उपस्थिति दिएर यो मुद्दालाई बुझेर अझै यो चर्चा अनि चर्चामा निस्केको निष्कर्षलाई गाउँ गाउँमा पुर्याइदिनको निम्ति म हजुर सबै सचेत वर्गलाई आग्रह गर्न चाहन्छु। यो हाम्रो तर्फबाट, गोर्खा सेवा सेनाको तर्फबाट सम्झनुहोस्, तपाईँहरूले व्यक्तिगत स्तरबाट गरिएको आह्वान अनि निमन्त्रणा हो। धेरै धेरै धन्यवाद।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबरमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता केशव राज पोखरेलले शिक्षकहरूको नोकरी जान्छ जाँदैन, तलब रोकिन्छ रोकिँदैन, त्यो कोर्टको विषय हो भन्दै अरू पनि धेरै कुराहरू साझा गर्नुभएको छ। तपाईहरुले यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ।
नोकरी जान्छ जाँदैन, तलब रोकिन्छ रोकिँदैन, यो लिगल इस्यु हो। हामी त्यो भित्र, अनि यो लिगल हो कि इलिगल हो, यो प्रोसेस फलो भयो कि भएन, यो कोर्टभित्रको लडाइँ हो, त्यो लड्नेछौँ। तर यो ठुलो लडाइँ चाहिँ यहाँ बाहिर छ। जुन किसिमले आज विभिन्न सोसियल मिडियामा जुन किसिमले सम्पूर्ण शिक्षकहरूलाई लान्छना लगाएर कोर्टले कुनै निर्णय नदिकन सबजुडिस म्याटरमा पहिल्यै मिडिया ट्रायल गराएर अनि कतिपय व्यक्तिहरूले आफ्नो निज स्वार्थका लागि हो कि यो भेस्टेड प्रोपागन्डालाई अगाडि बढाउनको निम्ति मिडिया ट्रायलहरू गरिरहेका छन्। अनि हामीलाई भान भयो अब लिगल ब्याटल हामी कोर्टभित्र लड्छौँ। अनि यो जुन किसिमले यसरी सम्पूर्ण शिक्षकहरूलाई यसरी अमानवीय तरिकाले यसरी हेला होचो गर्ने काम हुँदैछ, किसिम भन्ने काम हुँदैछ, यसको जवाब हामी यसरी फेसबुक मार्फत, तपाईँहरूको मिडिया मार्फत हामी यसरी बाहिर कतिवटा कुराहरू, फ्याक्ट्सहरू तपाईँहरू साधारण जनतालाई मलाई लाग्छ राख्नु म आज बाध्य भएँ। सम्पूर्ण जनसाधारणलाई आज म एउटा अपिल गर्न चाहन्छु, पहाडको सम्पूर्ण युवाहरूलाई, होला कतिलाई मैले बोलेको मन पर्ला, मेरो व्यक्तित्व मन पर्ला, मेरो व्यक्तित्व मन नपर्ला, मेरो पोलिटिकल एफिलिएसन मन पर्ला नपर्ला, त्यो सबै कुरालाई पन्साएर म एक दुईवटा तथ्य तपाईँहरू समक्ष सार्वजनिक गर्न चाहन्छु। र यो तथ्य एकदमै गम्भीर छ, जुन कुरा आजसम्म यसरी विभिन्न किसिमको फेक नचाहिँदो प्रोपागन्डा सोचेर सम्झेर साजिस गरेर नचाहिँदो प्रोपागन्डा बाहिर फैलाएर जुन यो वास्तविक तथ्य चाहिँ जनता समक्ष यहाँनिर यसले आउनु दिएको छैन आजसम्म। तपाईँहरूलाई थाहा छ जुन चाहिँ केस कलकत्ता न्यायालयमा रेजिस्टर्ड छ, Jasimuddin Mandal and versus others, Jasimuddin Mandal versus others, यो केस हो। अब जसमुद्दिन मण्डल कहाँको? जसमुद्दिन मण्डल एन्ड अदर्स भनिसकेपछि जसमुद्दिन मण्डल रिम्बिकको हो कि झोलुङको हो कि 43 नम्बर समष्टिको हो कि बिजनबारीको हो कि दार्जिलिङ बजारको हो कि तोदे ताङताको हो कि जसमुद्दिन मण्डल कहाँको? अनि जसमुद्दिन मण्डलले के भनेर केस गरेको छ भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट, यो चाहिँ यो केस आज जिटिए अनि जिटिए हार्यो भने, यो भर्सेस जिटिए लगाएको हार्यो भने स्थिति के हुन्छ भने जसिमुद्दिन मण्डलले के भनेको छ भन्दाखेरि Jasimuddin Mandal son of Kalamuddin Mandal residing at Chhota Chopia Purbara Paschim Chhotapuriya police station Hansakhali district Nadia, Nadia जिल्लाको मान्छे, साउथ बेङ्गलको मान्छे। र उहाँले के भनेको छ भन्दाखेरि एक नम्बर उहाँको नाम छ, पेज नम्बर 7 मा, यो सबैलाई अध्ययन गर्नुहोस् तपाईँहरूले, पेज नम्बर 7 मा भनेको छ, यहाँनिर क्लियरली उहाँले मेन्सन गरेको छ कि मैले पनि जिटिए क्षेत्रमा हुने के अरे टिचर अपोइन्टमेन्टमा मैले पनि त्यहाँनिर इक्जाम बस्नु पाएर मैले पनि त्यहाँनिर नोकरी पाउने चाहिँ मेरो पनि अधिकार हो भनेर केस गरिएको छ। अनि यो केस जित्यो भने के हुन्छ भन्दाखेरि यो बुझ्नुपर्छ, त्यहाँदेखि उसो सम्पूर्ण बङ्गालको मान्छेले पहाडको भ्याकेन्सीमा बङ्गालको मान्छेहरूले दार्जिलिङ पहाडदेखि बाहिरको मान्छेहरूले पहाडको दार्जिलिङको के अरे स्कुलमा टिचरको नोकरी गर्नु पाउँछ। त्यसो भयो भने के भयो, जुन 2000 तपाईँहरूले जुन पहिला जुन हाम्रो आमा बाबुले 86 को आन्दोलन किन लडेको, 2007 को आन्दोलन किन लडेको, हामीमाथि के अरे हेला होचो भयो यहाँको ग्रुप सी र ग्रुप डीको पोस्टमा पनि, तर बङ्गालबाटै मान्छे आएर एपोइन्टमेन्ट गर्यो भनेर ठुलो जनगुनासो थियो मान्छेको। तर अब त्यो यहाँ खोलिँदैछ यो रिट पिटिसन। यो जिटिए हार्नु भनेको सम्पूर्ण बङ्गालको मान्छेले आएर पहाडको युवाहरू वञ्चित हुनु हो। किनभने तपाईँहरूले यो जुन चाहिँ यो कलकत्ताका मान्छे, के अरे मालदाको मान्छे, तल यो के अरे शान्तिनिकेतन छेउछाउको मान्छेलाई तपाईँले हामीले जुन किसिमले हामी इकोनोमिकली सोसियली ब्याकवर्ड छौँ, हामीले कम्पिट गर्नु सक्छौँ होला? 300 वर्ष अगाडि नोबल प्राइज पाउने जातिलाई हामीले के अरे उनीहरूसँग इक्जाममा कम्पिट गर्न सक्छौँ होला? याद गर्नुहोस्, तपाईँले 2003मा एसएससी सदस्य सुभाष घिसिङले यही कारणले रोकेका थिए। अनि वर्तमानमा हेर्नुहोस्, यो ठुलो षड्यन्त्र किन चलिरहेको छ, ठुलो षड्यन्त्र हुँदैछ हेर्नुहोस्। जब जब कुनै पनि के अरे राजनीति मार्फत, सत्ता मार्फत गर्नु सकेन भने कोर्ट मार्फत पनि कतिपय निर्णयहरू गराएर यहाँनिर आफ्नो के अरे इन्ट्रेस्ट यहाँनिर कायम गर्ने प्रथा तपाईँहरूलाई थाहा छ। र यो पनि एउटा हेर्नुहोस्, अनि यो केस गर्ने लयर को? आज यो केस गर्ने लयर सिपिएमको एमपी, सिपिएमको एमपी जसले 86मा 1200 मान्छे मार्यो, 2011मा सिप्सुमा निधारमा गोली हान्यो सिपिएमले, त्यो सिपिएमको एमपीले चाहिँ पहाडको हितको लागि फ्री अफ कस्ट मुद्दा गर्छ। आज यो मुद्दा पहाडको हितको लागि भएको हो भने जसुमुद्दिन मण्डललाई किन एक नम्बरमा राखियो? किन अन्य यहाँ मुनि भएका अन्य 14 जना भाइ बहिनीहरू पहाडका छन्, किन उनीहरूलाई मात्रै लिएर मुद्दा गरिएन? किनभने एउटै इन्टेन्सन हो, दार्जिलिङ बाहिरको मान्छे, कलकत्ता छेउछाउको मान्छे, मण्डल अनि मण्डलको मण्डलीहरू, भट्टाचार्य, च्याटर्जी सबैले काम पाउनु पाओस्, काम पाओस् भन्ने यो ठुलो षड्यन्त्र हो। यो म सम्पूर्ण कानुनविदहरूलाई म अपिल गर्न चाहन्छु, बौद्धिक जमातलाई, युवा दाजुभाइलाई अपिल गर्न चाहन्छु। म यो जुन चाहिँ उहाँहरूको रिट पिटिसनको यो 3-7 नम्बर पेज छ, 7 नम्बर र 8 नम्बर, 6, 7 र 8 नम्बर पेज म फेसबुक पेजमा पनि तपाईँलाई अपलोड गर्न चाहन्छु, मिडियालाई पनि सर्कुलेट गर्न चाहन्छु। यसले गर्दाखेरि तपाईँहरू पढ्नुहोस् यहाँ पछाडिको षड्यन्त्र, ठुलो षड्यन्त्र लुकेको छ यहाँ पछाडि। यो माथि कसैले बहस गरेको छैन। आज एउटा कुरो याद गर्नुहोस्, आज ओपन कोर्टमा, आज जुन कोर्टमा अब्जर्भेसन हुँदैछ Darjeeling also part of Bengal भनेर, अनि यदि एसएससी एक्ट सब नै दार्जिलिङमा किन लागू हुँदैन भनेर वर्तमान जिटिएले जब जुन एसएससी इक्जाम हुन्छ पहाडमा, त्यसमा पहाडको निम्ति चाहिँ नेपाली ल्याङ्ग्वेज कम्पलसरी अथवा नेपाली ल्याङ्ग्वेज चाहिँ फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज माध्यमिकमा हुनुपर्छ, त्यो क्राइटेरिया राख्नुपर्छ भनेर जिटिएले प्रपोजल पठाएको छ। तर अब यो केस चाहिँ जिटिए हार्यो भने मण्डल र मण्डलको मण्डलीले पनि पाउनुपर्छ भन्ने यो भर्डिक्ट आयो भने चाहिँ एसएससीले त्यो नोटिफिकेसन गर्नु पाउँदैन, किनभने स्ट्यान्डिङ कोर्टको अर्डर हुन्छ। त्यसले गर्दा जुन चाहिँ सर्वहारा रुल अल बेङ्गलमा हुन्छ त्यही नियम दार्जिलिङ पहाडमा पनि लागू गर्नुपर्छ, यसमा नेगेटिभ अर्डर आयो भने। यो ठुलो गहन चिन्ताको विषय छ। हेर्नुहोस् तपाईँहरू के आज जसले पनि हेर्नुहोस्, नोकरी जान्छ जाँदैन, तलब रोकिन्छ रोकिँदैन, यो लिगल इस्यु हो। हामी त्यो भित्र, अनि यो लिगल हो कि इलिगल हो, यो प्रोसेस फलो भयो कि भएन, यो कोर्टभित्रको लडाइँ हो, त्यो लड्नेछौँ। तर यो ठुलो लडाइँ चाहिँ यहाँ बाहिर छ। आज दुई तिनवटा प्रश्न गर्न चाहन्छु, के तपाईँहरू छातीमा हात राखेर भन्नु सक्नुहुन्छ कुनै पनि पोलिटिकल मान्छेले, एउटा पोलिटिकल पार्टीको एमपीले, जुन पोलिटिकल पार्टीले 30 वर्ष दार्जिलिङ पहाडमा, बङ्गालमा राज गर्यो, दार्जिलिङ पहाडमा 1214 जना जस्तो मान्छे मारेको छ त्यो सरकारको नेतृत्वमा, त्यो जसले जुन पोलिटिकल के अरे पार्टीको एमपी छ उहाँले पहाडको हितको लागि फोकटेमा यसरी केस गर्छ होला? अनि खालि पहाडेको मात्रै यहाँनिर रिट पिटिसन भएको भए केही पनि थिएन, तर एक के अरे 15 जनामा 15 नम्बरमा नराखेर 1 नम्बरमा किन राख्नु? यसको यो पछाडिको षड्यन्त्र के हो? अनि यहाँ जुन कम गरेको छ, मैले पनि फेयर सेलेक्सन प्रोसेसमा चान्स पाउनुपर्छ भनेर भनिसकेपछि मण्डलले पायो भने मण्डलको मण्डलीहरूले पनि सबैले पाउने अधिकार हुन्छ। अनि जब यदि कोर्टको अर्डर बाहिर आयो भने जुन जिटिएले प्रपोजल पठाएको छ स्टेट गभर्मेन्टलाई कि नेपाली ल्याङ्ग्वेज फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज भएको क्यान्डिडेटले मात्रै एसएससी, रिजनल एसएससी जुन अब एसएससी इक्जाम हुँदाखेरि पहाडको शिक्षक के अरे शिक्षक हुनुको लागि योग्यतामा एउटा त्यो क्राइटेरिया हाल्नुपर्छ भनेर त्यो पनि हाल्नु सक्दैन। यो केस यदि जिटिए हार्यो भने। यो बृहत विषयहरू चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई समयमा भन्दै जाउँला। एउटा मेरो निवेदन छ, हेर्नुहोस् सबैलाई म एउटा निवेदन गर्न चाहन्छु। मलाई फेरि भन्दैछु, मलाई यो राजनैतिक वक्तव्य नसम्झिनुहोस्, यो एउटा आज यो केसले गर्दा भनेको पनि नसम्झिनुहोस्। मैले इतिहास, म पनि भोलि इतिहासमा, आज वर्तमान छ भने भोलि इतिहास भएर जान्छौँ हामी सबै। त्यति बेला यो कुराहरू किन राखेन भनेर हामीमा लान्छना आउनु हुँदैन।
ओके, अब उहाँको कुरा सुनिसकेपछि गएको कोर्टको सुनवाई चाहिँ के भएको छ भन्दाखेरि अब 313 जना शिक्षकहरूको सुनवाई चाहिँ 30 अप्रेलको दिन हुने र तलब रोकिने विषयमा भने केही सुनवाई भएन। र अब भने चौथो खबरपट्टि जान चाहन्छु। चौथो खबर चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाको एउटा इम्पोर्टेन्ट सभा बसेको थियो र यो सभा चाहिँ केन्द्र पार्टी कार्यालयमा बसेको थियो र यस सभाको अध्यक्षता अध्यक्ष स्वयं विमल गुरुङले नै गर्नुभएको थियो भने महासचिव रोशन गिरीले भने दिल्लीको वार्ता विषय पनि केही कुराहरू जानकारी दिनुभएको थियो। आउनुहोस्, यो भिडियो हेर्नुहोस्।
समस्यामा होम मिनिस्ट्री एकदम आतुर छ समाधान गर्नु, तर जस्तो आज अब स्टेट गभर्मेन्ट आएन, स्टेट गभर्मेन्ट मेजर स्टेक होल्डर्सकोबाट केही पाउँदैछौँ जस्तो लाग्यो। यो मिटिङ हामी नेक्स्ट मिटिङमा गएपछि त्यहाँदेखिको एउटा मिटिङमा फत्ते गर्नुपर्छ भन्नेमा हामी लाग्छौँ, किनभने 26सम्म तन्काइरहनु पर्ने हामीलाई कुनै आवश्यकतै छैन। भोटको बजारमा हामी हाम्रो मुद्दालाई हामी चुनावी मुद्दा बनाउन चाहँदैनौँ र त्यसले गर्दाखेरि तपाईँहरूले यत्रो दिन धैर्य धारण गरेर बस्नुभएको छ, अलिक दिन धैर्य धारण गरेर बसिदिनुहोस् है। छिटै मिटिङ बोलाउँछ होला गभर्मेन्ट अफ इन्डियाले बङ्गाल गभर्मेन्टलाई र स्टेक होल्डर्सहरूलाई निम्त्याएर र त्यो मिटिङहरूमा चूडान्त निर्णय हुनेछ। र अर्को आयो अब त्यहाँनिर टी गार्डनको विषयमा पनि छलफल भयो, जुन चाहिँ 5 डेसिमलको कुराहरू थियो र 30% फ्री होल्ड ल्यान्डको, त्यसले गर्दा हामी भोलिको दिनमा माइनोरिटीमा पुग्छौँ भन्ने कुराहरू पनि त्यहाँनिर छलफल भयो र त्यो विषयहरूमा पनि उहाँहरूले गहनतापूर्वक लिएको छ। र अब आयो हाम्रो सङ्गठन चारपट्टि विस्तार।
धैर्य प्रकारले बसेर टन्टालापुर घाममा मच्छरले कति दग्दिदिन्छ यो जग्गामा, अझै नयाँ मान्छेलाई झन् ज्यादा दिन्छ। यस्तो वातावरणमा हामीले त्यहाँ सबै कुरो देखेर, भोगेर, सहेर अनि राखेर आएको कुरोहरू चाहिँ अब तपाईँलाई राख्नुपर्छ कि पर्दैन? अन्त तपाईँहरूले चाहिँ एउटा बोल्दा ताली लाउने, एउटा बोल्दा कुनै के लाउने, यो कुरो होइन आजको दिनमा। महासचिव रोशन गिरीले आज उसको मुखारबिन्दबाट कुन कुन कुरोले चाहिँ आज तपाईँलाई सम्बोधन गर्नुहुन्छ, महासचिवले राखेका कुराहरू कस्तो कस्तो प्रकारको विवरण आज तपाईँले सुन्नुहुन्छ भन्ने कुरोहरू चाहिँ आज हामी तपाईँलाई स्पष्ट रूपमा राख्न चाहेको। त्यसले गर्दा हाम्रो लाइफ एन्ड डेथको कुरा आउँछ। अरू पार्टीको के कस्तो होला त्यो माथि म दायित्व लिँदिनँ। जतिवटा पार्टीहरू गयो उनीहरूको आफ्नो आफ्नो एउटा सोचाइ होला, विचार होला, तर त्यो सोचाइ र विचारलाई पनि आज एउटै रूपमा एउटै गोरेटोमा लिएर काम गर्नुपर्ने भन्ने कुरा मामुली कुरो होइन दाजुभाइ दिदीबहिनी हो, मामुली कुरो होइन, धेरै गाह्रो कुरा। दुश्मनै दुश्मनले भरेको जग्गाहरूमा मित्रताको गाँठो बाँध्नु भन्ने कुरो सानो होइन, सानो होइन। हामी त यस्तो प्रकारले आज त्यो पीडा मार्ग सबै कुरोहरूलाई आज एउटा गाँठोमा बन्धन गरेर यो पहाडलाई, यो पहाडको भविष्यलाई कतातिर चाहिँ लम्किँदैछ यो पहाडको भविष्य। यहाँ राजनीति गर्नु, चेयरमा बस्नु र आज औदामा बसेर ऐस आराम गर्नु मात्रै आज राजनीति गरेका होइनौँ हामीले। हामीले राजनीति आज अहिले गर्दैछौँ नि, त्यो राजनीतिले यो पहाड कतातिर गइरहेको पहाडलाई बचाउनु पर्ने अवस्था आज भएको कारणले गर्दाखेरि त आज हामी दुश्मनहरू पनि आज मित्रताको गाँठोमा बाँधेर एउटा गोरेटोमा गएर एउटा केही प्राप्त गरौँ भन्ने कुरोमा पो आज हो त।
यो चिज पो तपाईँले सुन्नुपर्छ त, यो चिज पो बुझ्नुपर्छ त। हेर्नुहोस्।
र अब भने आजको अन्तिम खबर, पाँचौं खबरमा जान चाहन्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले एउटा भिडियो जारी गरेर हाम्रो सडकको अवस्था यस्तो रहेको छ भन्दै भन्नुभएको छ। र यो भिडियो हेरेर तपाईहरूले पनि हिजोको पानी परेकोले गर्दाखेरि सडकको अवस्था कस्तो भयो हेर्नुहोस्।
ल हेर्नुहोस्, हामीले चाहिँ एक दुईजना झोले झ्याम्टेहरूले क्या निकै ठुल्ठुलो कुरा गर्छ कि रहरले भिडियो बनाएको जस्तो। तिमीहरूको त नानीहरू के गर्छ, नानीहरू घरमै छ, तिमीहरू त बजार हतापता जाने होइन, त्यो भएर पो तिमीहरूलाई समस्या छैन त। हामी त डेली जानेलाई समस्या छ नि त, त्यही भएर भिडियो बनाएको। अब ऊ भाइले डोरी लिएर आउँदैछ नि, गाडी चाहिँ हामी सोममा चाहिँ गाडीमा चढ्नु होइन, गाडीलाई चाहिँ उल्टा तानेर बजार लानुपर्छ, तान्दै तान्दै लानुपर्छ। अब यो झोले झ्याम्टे कमिसनखोरहरूले चाहिँ कहाँ बुझ्छ त यस्तो समस्या त। ल हेर्नु, ए गाडी तान्नुको लागि हामीले रहर गरेर बनाएको होइन, गाडी तान्नुको लागि चाहिँ हामीले चाहिँ गद्दीहरू रेडी गर्दैछौँ, डोरीहरू यहाँ हेर्नु रहर गरेको चाहिँ होइन, झोलेहरूले राम्रो हेरोस्। अलिकति अब म पनि तान्नु सकौँ न, फेरि भिडियो मात्रै बनायो भन्ला नि योहरूले। यहाँ देख्नु सक्नुहुन्छ एक रातको पानीले चाहिँ हाम्रो बाटो चाहिँ कस्तो भएछ भनेर हेर्नुहोस्, यहाँ बगर भइरहेको छ हो। अनि उनीहरूले पनि नगर्ने, हामीलाई पनि गर्नु नदिने हो। अब चाहिँ गाडी तान्नु र ठेल्नु चाहिँ यहाँनिर ग्राम पञ्चायत प्रधानहरू आउनु पऱ्यो नि। ग्राम पञ्चायत प्रधान, यहाँनिर ठुल्ठुलो कुरा गर्ने लिडरहरू आउनु पऱ्यो, किनकि हामीले गर्छौँ भन्दाखेरि रोक लगाउने अनि उनीहरूले पनि नबनाउने। ल हेर्नुहोस्, एक रातको पानी, एक रातको पनि होइन, एक घन्टाको पानी हो यो। पानीले नै बर्बाद पारे एक घन्टामै। अनि जनतालाई पनि होसियार गराउन चाहन्छु, अब जाग्नुहोस्, सधैँभरि सुतेर हुँदैन। लुट्नेले लुट्यो लुट्यो, ढाँट्नेले जति ढाँट्नु ढाँट्यो, अब पनि पत्याउनु भयो भनेदेखि चाहिँ अरू होइन जनतै लठुवा भन्छु म चाहिँ। त्यसैले पढे लेखेको भाइ बहिनी जनता चाहिँ, शिक्षित युवाहरू चाहिँ लठुवा नबन्नुहोस् भन्छु म चाहिँ।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने बोनस दुईटा न्युजहरूको पालो। पहिलो बोनस न्युजमा चाहिँ आज सिक्किम प्रिमियर लिगको सुरुवात भइसकेको छ र यो ओपनिङ सेरोमनीमा चाहिँ सिक्किमका सीएम पीएस गोलेको उपस्थिति रहेको थियो र मानिसहरू पनि भव्य तरिकाले आफ्नो उपस्थिति जनाएको थियो र यो सिक्किम प्रिमियर लिगलाई चाहिँ भव्य र सभ्य बनाउनका लागि सबैजना लागि पर्नुपर्ने पनि सीएम पीएस गोलेले बताउनु भएको छ। र यो कार्यक्रम पनि पहिलो र दोस्रो सिजन जस्तै एकदमै चर्चित अनि एकदमै भव्य हुने उहाँहरूले आयोजकहरूले बताउनु भएको छ। र अब भने दोस्रो बोनसको पालो। दोस्रो बोनसको पालो चाहिँ अन्ततः गोरुबथानकी छोरी सुषमा राईले चाहिँ खेलमा रजत पदक यानि कि सिल्भर पदक जित्न सफल भएको छ र फाइनलमा उहाँले प्रवेश गरेको थियो भने फाइनलमा उहाँ पराजित हुनुभएको छ र सिल्भर मेडल यानि कि रजत पदकमा नै उहाँले सन्तुष्टि बुझाउनु पर्नेछ र उहाँले यो सिल्भर मेडल जितेकोमा हामी पनि बधाई दिन चाहन्छौँ र उहाँले पनि आफ्नो कोच अनिल राईलाई पनि धन्यवाद भनेका छन्। ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईहरूलाई यो न्युजहरू अरू साथीहरूसम्म पनि पुर्याउन योग्य लाग्यो भने एक सेयर गरेर धेरै साथीहरू माझ पुर्याइदिनुहोस् भन्दै आजलाई छुट्टिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। भोलि बिहान मर्निङ न्युज लिएर म उपस्थित हुने नै छु। Thank you so much.